राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ निजगढ फास्ट ट्र्याकको 50% मुआव्जा वितरण भइसकेपछि पनि मुआव्जाको विवाद फेरि सुरु गरिएको छ। नेपाली सेनाले 4 वर्षभित्र सक्ने गरी डीपीआर तथा निर्माण कार्य सुचारू गरेपछि फास्ट ट्र्याकलाई विवादमा ल्याउने काम सुरु भएको छ। मुआव्जाको विषय बनाएर निर्माण कार्य रोक्ने षड्यन्त्र भइरहेको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा सांसदहरूले फास्ट ट्र्याकको मुआव्जाको विषय उठाएपछि यो विवाद सतहमा देखिएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले फास्ट ट्र्याक आवश्यकता नभएको बताए।
सन्तुलित विकास गर्ने हो भने फास्ट ट्र्याक, बाहिरी चक्रपथ, बागमती कोर कोरिडोर, 132 केभी लाइन, विद्युत र स्मार्ट सिटीको आवश्यक छैन।
यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भूषालले फास्ट ट्र्याक तथा अन्य विकासको आयोजनाले खोकना र बुङमतीका स्थानीय बासिन्दा दुखी भएको बताइन्। सरकारले स्मार्ट सिटी, बाहिरी चक्रपथ, फास्ट ट्र्याक जस्ता आयोजना खोकनालाई केन्द्रबिन्दु बनाएको प्रति असन्तुष्टि जनाइन्।
जनता अपराधी हुन्, त्यस्तै 5वटा योजना पहिला बनिसकेछ। खालि खेत देख्नै नहुने, जनताको आर्थिक सम्पत्ति भनेकै त्यति खेत हो त्यहाँको। खेतीमै आश्रित छन् मान्छे, धेरै पढेलेखा मान्छे पनि छैनन्। अरू संस्कृति सम्पदाको कुरा पूर्ववक्ता मान्यले राख्नु भएको छ।
तर बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले जग्गाको मुआव्जा बापतको 1 अर्ब 70 करोड रुपैयाँ वितरण भएपछि फेरि रोक्नुपर्ने भन्ने विषयले राष्ट्रिय गौरवका कुनै आयोजना बन्न नसक्ने अवस्था आएको बताए।
मधेस द्रुत फास्ट ट्र्याकको जुन छ त्यसलाई डिले गर्ने अथवा विभिन्न नाममा ट्र्याक चेन्ज गर्ने नाउँमा यसलाई फेरि नयाँ, किनकि यसको डिपिआर त पहिले बनिसकेको थियो, डिपिआर नदिएको त्यो त अरूलाई पनि थाहा छ। अन्त मैले बारम्बार भनिरहेको छु कि यसको डिपिआर त कोरियनले पहिले बनाइसक्यो, त्यसपछि आइएलएफएस कम्पनीले पनि बनाइसकेको थियो। बनाइसकेपछि उसले टेन्डर नपाएपछि उसले डिपिआर आफ्नो दिएन, त्यस कारणले आफ्नो डिपिआर बनाउनु खोज्दैन, त्यसको ब्लु प्रिन्ट त छँदैछ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँ निजगढ फास्ट ट्र्याक कानून सम्मत ढंगले निर्माणको काम भइरहेको भन्दै समस्यालाई देखाएर भन्दा पनि कसरी त्यहाँका स्थानीय संस्कृति सम्पदालाई कम क्षति हुने गरी काम गरिने बताए।
अहिले मोर देन 50% मुआब्जा पाइसकेको अवस्थामा फेरि हामी अर्को कुरा गर्छौँ भने हामी कहाँ पुग्छौँ? मुआब्जाको कुरामा मैले कानुन र न्यायको कुरा अलि यसको चाहिँ सम्बन्धित पनि छ र केही भिन्नताका कुरा पनि हुन्छन् भन्ने कोण राख्न खोजेको छु त्यहाँ। त्यो छलफल हुन सक्ला होइन। जहाँसम्म सांस्कृतिक पौराणिक सम्पदा हो, धेरै ठाउँमा ती कतिपय कुराहरू नष्ट पनि हुन्छन्, तर हाम्रो ध्यान के कुरा हुनु पर्यो भने अधिकतम रूपमा कमभन्दा कम नोक्सानी होस् भन्ने कुरा हो।
गृहमन्त्री रामबहादुर थापाले फास्ट ट्र्याकको प्रस्थान बिन्दु खोकनाका जग्गाको मुआव्जा वृद्धि गर्दा देशव्यापी रूपमै असर पर्ने बताए। मुआव्जा विवादको विषय समाधानका लागि नीतिगत रूपमा मापदण्ड बनाएर भए पनि फास्ट ट्र्याकको समस्या हल गर्ने उनले बताए।
देशव्यापी रूपमा नै यो मुआब्जाको विषय उठेको छ। जहाँ जहाँ हाम्रा परियोजनाहरू विकासका योजनाहरू छन् त्यहाँ निश्चित रूपमा हामीले भूमिहरू अधिग्रहण गर्नुपर्ने हुन्छ निर्माणको निम्ति, आयोजनाको निम्ति। त्यहाँ यो विषय सर्वत्र उठेको छ। मुआब्जासित सम्बन्धित मापदण्ड चाहिँ अब अलिकता चाहिँ अहिलेको वस्तुगत छैन भने त्यसमा नीतिगत रूपमा त्यसलाई परिवर्तन गर्ने र जनताले त्यहाँ न्याय पाउने ढङ्ग त्यो हुनसक्छ। नीतिहरूमा परिवर्तन नगरिकन, मापदण्डमा परिवर्तन नगरिकन चाहिँ हामीले चाहिँ मुआब्जाहरू चाहिँ वृद्धि गर्ने भन्ने कुरा आउँदैन। त्यसले चाहिँ एउटा ठुलो चाहिँ समस्याहरू चाहिँ राज्यलाई पर्न सक्छ र यो आयोजनामा नै त्यसले असर गर्न सक्छ।
नेपाली सेनाले निर्माण कार्य अघि बढाएको राष्ट्रिय गौरवको आयोजना अहिले मुआव्जाकै कारण विवादमा आएको छ, जसले गर्दा यो आयोजना पनि तोकिएको समयमै नसकिने आयोजनाको सूचीमा पर्न सक्ने अवस्था सृजना भएको छ। नेपाल सरकारले आफैले बनाउन लागेको राष्ट्रिय गौरवको आयोजनामा आएका समस्या समाधान गरी फास्ट ट्र्याकलाई निर्धारित समय सीमामै सम्पन्न हुने गरी अगाडि बढाउन जरुरी देखिन्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।